मसीह छ। हामी वचनको भागमा आएका छौँ। गएको हप्ताहरूमा हामीले यो वचन श्रृङ्खला सुन्दै आएका छौँ, Living the Gospel by all means, हरेक उपायले सुसमाचार नै जिउनेछौँ। हरेक उपायले, हरेक उपायले हामी सुसमाचार नै जिउनेछौँ। अनि यो कुराहरू चाहिँ हामी कसरी येशू ख्रिस्टको जीवनमा थियो अनि पावल उहाँलाई एकदमै घोरिएर अध्ययन गर्ने, येशू ख्रिस्टलाई बुझ्न उसले आफ्नो सम्पूर्ण जीवन लगानी गरेको छ। अनि पावलले बुझेको कुराहरू उसले आफ्नो जीवनमा अभ्यास, जीवनमा सबै परिस्थितिहरूमा उसले आफ्नो बानीमा बसालेको छ, उसको विचारमा, उसको बोली शैलीहरूमा उसले बुझ्न प्रयास गरेको छ येशू ख्रिस्टलाई। अनि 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 उसले गर्दै आएको जीवन उसले फर्केर हेर्दैछ है। अनि त्यहाँ चाहिँ कसरी येशू ख्रिस्ट सुसमाचार हुनुहुन्छ अनि उहाँलाई बुझेर उहाँलाई धारण गरेर जिउँदा चाहिँ पावलको जीवन सुसमाचारको योग्य बन्यो बनेन? फिलिपीको मण्डलीलाई उसले पत्र लेख्दैछ अनि त्यो पत्र पाउने सुन्ने व्यक्तिहरूले विचार गर्नु परेको छ, त्यसो भएदेखि पावलले के भन्दैछ, किन भन्दैछ अनि हामीले के गर्नुपर्ने हो? अझ तपाईँ र म क्रसवे मण्डली भएर यो शताब्दीमा, यो समयकालमा, तपाईँको मेरो जीवनकालमा हामी जिइरहेको अवस्थामा हामी पनि त्यही प्रश्न सोध्दैछौँ, येशू ख्रिस्ट को हुनुहुन्छ? उहाँले भनेको, उहाँले जिएको जीवन सबै कुरा लिएर है जिउँदाखेरि त्यो कस्तो देखिन्छ, सुसमाचार जिएको कस्तो हुन्छ भनेर हामी सोध्दैछौँ, विचार गर्दैछौँ अनि ती अनुसार हामी जिउन चाहन्छौँ। गएको हप्ता हामीले 2 अध्यायलाई हेऱ्यौँ है। अनि येशू ख्रिस्टको जीवन, क्रिस्टोलोजी है, येशू ख्रिस्टको जीवनको अवस्थाहरूबाट पावलले हामीलाई ख्रिस्ट केन्द्रित जीवन, सुसमाचारको जीवन जिउनको लागि सिकाएको कुराहरू हामीले गएको हप्ता अध्ययन गर्दै थियौँ है। जब पावलले फिलिपीको मण्डलीलाई लेख्दछ यो शब्द, यी विचारहरू, उसको मन ध्यानमा चाहिँ है हामी येशू ख्रिस्टलाई हेर्छौँ अनि सुसमाचार बुझेर जिउन चाहेका छौँ, तर समाजमा जिउँदै जाँदाखेरि चाहिँ धेरै प्रतिस्पर्धा छ। There's competing gospels. सुसमाचार के हो भन्ने कुरा बुझ्न समाजमा जिउँदै गर्दा हामीभित्र धेरै प्रतिस्पर्धात्मक सुसमाचारहरू आउँदछ। There's too many kinds of gospel, too many demands in our lives. हाम्रो जीवनमा यस्तो मागहरू, यस्तो डिमान्डहरू, यस्तो दबाब, प्रेसरहरू हामी महसुस गर्छौँ। अनि ती समाजको है संस्कार र यसले दिएको दर्शन, जीवनको लागि दर्शनहरू विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ अनि सुसमाचारलाई बुझ्ने प्रयास गर्दैछौँ है। सजिलो छैन सुसमाचार बुझ्न र जिउनको लागि, किनभने धेरै प्रतिस्पर्धाहरू छ। अनि ती प्रतिस्पर्धा माझ तपाईँ र मैले जिउँदै गर्दा, अब एकछिन विचार गरौँ, मैले त्यो फोटो चाहिँ राखिनँ, तपाईँ र म जन्मे हुर्किएको यो कुवाको भ्यागुता नक्सा याद गर्नुहोस्, दिमागमा छ होला होइन। A frog that grows up in a pond is the world in which it has grown up in and has adapted to the culture in which it has grown up in. त्यो कुवाको भ्यागुता त्यो कुवाभित्र छ अनि उसले जीवन सबै सार त्यो कुवाबाट, त्यो उसले सास फेरेको पानी, हावा पानी, खानेकुरा है, सबै कुराहरू त्यो संस्कारभित्र ऊ हुर्केको छ। त्यस्तै प्रकारले तपाईँ र म पनि आफ्नो समाज संसारमा हुर्केको छौँ अनि हामीले चाहना गरेको जीवनहरू चाहिँ है सुसमाचारको योग्य छ कि छैन, यही कुराहरू वचनबाट हेर्दैछौँ। जुन कुराहरू हामीले स्वाद लिन सिकेका छौँ, जुन कुराहरू हामी हेर्न रमाउँछौँ अनि जीवनको चाहत लाग्दो कुराहरू जीवनमा यस्तो भइदिए हुन्थ्यो, सफलता यस्तो देखिन्छ है, अनि मेरो जीवनमा मैले हासिल गर्नुपर्ने कुराहरू यस्तो हो भनेर एउटा जीवनको सपनाहरू त्यही कुवाभित्र हामीले कोरेका छौँ। अनि सामाजिक सुसमाचार भन्नु त्यसलाई चाहिँ है त, समाजले दिएको सुसमाचार र येशू ख्रिस्टले दिएको सुसमाचार बिच चाहिँ प्रतिस्पर्धा छ अनि म त्यसमा झेलिएको छु, त्यसमा म होमिएको छु। अनि मैले चाहना गरेको सुसमाचार, the gospel that I want, that I desire.
मैले चाहना गरेको सुसमाचार चाहिँ कस्तो छ? अब यो धेरै थरीबाट मैले पहिले पनि व्याख्या गरेको छु। एकछिन मसँग विचार गर्नुहोस् है। यो विचार एकछिन खेलाउँदै जाँदाखेरि अनि हामी बाइबल खण्डमा आउनेछौँ है। एउटा विचार कि मैले चाहना गरेको सुसमाचार, मेरो जीवन सफलताको असल भविष्य, मैले चाहना गरेको सुसमाचार र येशू ख्रीष्टले दिने सुसमाचार बीच मैले छान्नु परेको छ। यो प्रतिस्पर्धामा समाजले दिएको दर्शन अथवा चाहत लाग्दो जीवन प्रतिस्पर्धामा म होमिएको छु, त्यसमा मैले चुन्नु पर्नेछ, छान्नु पर्नेछ। अनि मैले चाहेको सुसमाचार चाहिँ कस्तो होला, एकछिन मसँग विचार गर्नुहोस् है। एउटा असल जीवन अवश्य पनि हामीले चाहना गरेका छौँ है। अनि सामाजिक माध्यमहरूबाट मैले मेरो असल जीवन चाहना गरेको छु। सामाजिक माध्यमहरूबाट त्यहाँ पैसा कमाइन्छ अनि अलि धेरै कमाएर सम्पन्न हुन पाएदेखि म सुखी है, मेरो खुसीको जीवन, the happy life that I want, के भइदिए चाहिँ म खुसी हुने थिएँ। अब त्यो लस्करै लिस्ट होला, तपाईँको आफ्नै लिस्ट होला होइन। श्रीमती खुसी भए अथवा समाजले चाहिँ मलाई हेरेर मान्ने कुरा, ओहो वाउ, पास्टर अरविन्दको जीवन अथवा त्यो व्यक्तिको जीवन त सुखी देखिन्छ, खुसी देखिन्छ, सम्पन्न देखिन्छ, पैसा कमाएको, घर जग्गा जमिन जोडेको, गाडी गुडाएकोदेखि लिएर तपाईँ र हामीले होइन, अथवा ख्याति प्राप्त गरेको, पपुलर भएको सेलिब्रिटीको जीवन, समाजले के कस्तो कुराहरू चाहना गरेको छ। अनि यी कुराहरूमा जिउँदै होमिँदै गर्दाखेरि है, तपाईँ र मैले यो प्रतिस्पर्धा जीवनमा हामीहरू झ्यामिँदै गर्दाखेरि सुसमाचार सामाजिक माध्यमहरूद्वारा मैले पाएर पुष्टि हुँदैन। मसँग विचार गर्नुहोस् है, यो सायद सुसमाचार चाहिँ सामाजिक माध्यमहरूबाट हासिल गरेर पुष्टि, प्रमाण, भ्यालिडेट हुँदैन, तर मेरो जीवन लगानी खर्चद्वारा समाजमा पुगेको छ भने चाहिँ सुसमाचार पुष्टि हुन्छ। Gospel is not validated by what I have gained through the social, cultural world's means, but it's validated by the life that I live, that I give, that I spend, and how I give. कहिले यो उल्टा तरिकाबाट हामीले सुसमाचारलाई बुझिरहेका हुँदो रहेछौँ। यो विचार एकछिन राखौँ है त दिमागमा, किनभने आज फिलिप्पी 2 अध्यायको 12 देखि अध्ययन गर्नु छ। सुसमाचार चाहिँ यसलाई भ्यालिडेट गर्नु, सुसमाचारलाई पुष्टि प्रमाण दिनको लागि चाहिँ हामीले सामाजिक माध्यमहरू प्रयोग गरेर पैसा होस्, सम्पत्ति होस्, ख्याति होस् है, मेरो नेटवर्क होस्, मेरो सोसल स्ट्याटसमा जोडिएको फलोवर्सहरूदेखि लिएर चाहिँ लाइक्स गर्नेदेखि लिएर सबैलाई जोडेर सोसल माध्यमहरूबाट मैले पाएको कुराले सुसमाचारलाई पुष्टि गर्दैन। तर सुसमाचार कसरी पुष्टि हुन्छ, कसरी प्रमाण हुन्छ? मेरो जीवनको खर्च, मैले दिएको लगानी गरेँ, मैले जीवनलाई कसरी स्पेन्ड गरेको छु भन्ने कुरामा चाहिँ भर परेको हुँदो रहेछ। अब यो कुरालाई हामी अगाडिको वचनमा सुन एउटा चित्र पनि मैले राखिदिएछु यहाँनिर। यो पहिला पनि देखेको चित्र हो। सुसमाचार चाहिँ त्यो रुख हो। त्यो रुखले दिएको फलहरू त्यो वरिपरि हिँड्ने छिमेकी पडोसहरूले खान्छन्, अनि त्यसको स्वाद उनीहरूले स्वाद लिएपछि, खाएपछि, उनीहरूको जीवन परिवर्तन भएपछि चाहिँ त्यो रुखको अस्तित्व प्रमाणित हुँदो रहेछ। त्यति मात्र बुझ, अरू धेरै भन्नु थियो चित्रमा। हुन्छ, हामी अगाडि बढौँ। फिलिप्पी 2 अध्यायको हामी छोटो अध्ययन गर्नेछौँ। 12 पदमा, यसकारण मेरा प्रिय हो, यसकारण मेरो प्रियहरू हो, जसरी पावलले फिलिप्पीको मण्डलीलाई लेख्दैछन्। अनि यो प्रसङ्ग चाहिँ हामीले 2 अध्यायको 1 पददेखि अध्ययन गर्दै आएका थियौँ। गएको हप्ता 2 अध्यायको 1 देखि 11 सम्म हामीले अध्ययन गऱ्यौँ, जहाँ चाहिँ पहिलो शब्द पावलले युज गरेको छ फिलिप्पी च्याप्टर 2 भर्स 1, यदि ख्रीष्टमा। अनि त्यो शब्दलाई हामीले एकछिन विचार गऱ्यौँ, if in Christ. त्यो प्रस्तावलाई लिएर पावलले के गरेको छ त? सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि यदि तिमीहरू ख्रीष्टमा छौ भने अनि पावलले तीन तरिकाबाट, त्रिकोण पक्षबाट उसले सुसमाचारको, यो सुसमाचार ख्रीष्टको जीवनको व्याख्या बयान दिन प्रयास गर्दैछ। अनि तीन पक्ष छ। पहिलो पक्ष चाहिँ उसले आफ्नो जीवनलाई प्रस्तुत गरिरहेछ। The first aspect of Paul's validation to the gospel or the proof for the gospel is his own life. From chapter 1, verse 1 all the way to chapter 2, verse 1, he continues to talk about his own life. He's in jail in Rome and looking back at his life in Philippi and for the gospel. आफ्नो जीवनलाई उसले प्रस्तुत गरिरहेको छ कि पहिलो एक पद, एक अध्यायको एक पदमा म ख्रीष्टको कैदी, यहाँ झ्यालखानामा, थुनामा, 7 पदमा है, अनि तिमोथीसँग, लुकासँग, हुनसक्छ को को छ त्यहाँनिर, इपाफ्रोडिटससँग ऊ छ। अनि उसले आफ्नो जीवनलाई प्रत्यक्ष प्रसार, प्रत्यक्ष मञ्चमा राखेर चाहिँ प्रस्तुत गरिरहेको छ। गारदहरूलाई सोध, सीसीटिभी छैन, तर बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म मलाई देख्ने मानिसहरू यिनीहरू हुन्, यिनीहरूलाई सोध मेरो जीवन कहाँ के कस्तो अवस्थामा छ, म के को लागि जिइरहेको छु, मेरो मुद्दा के को विषयमा हो, अनि यहाँ दिन दिन आउने व्यक्तिहरूले के सुन्छन्, के भन्छन्, यिनीहरूलाई सोध, पालेहरूलाई, मलाई देख्ने मान्छे। आफ्नो जीवनलाई उसले प्रस्तुत गरिरहेछ है। अनि दोस्रो कुरा चाहिँ तिमी फिलिपीहरूमा जहाँ मैले आएर सुसमाचार सुनाएँ, लिडियाको घरमा मण्डली सुरु भयो, अनि त्यसपछि थानेदार र उसको परिवारले ग्रहण गर्यो है, प्रेरित 16 अध्यायमा, अनि त्यसपछि मण्डली सङ्गति त्यहाँ सुरु भयो। अब तिमीहरू आफ्नो जीवनलाई विचार गर, 10 वर्षपछि फर्केर हेर्दाखेरि त्यो जीवनहरू है, सुसमाचार चाहिँ धेरै लामो समय लागेर भित्रबाट उम्रेको हुनुपर्ने रहेछ भन्ने कुरा हामीले गएको हप्ता पनि हेर्दै थियौँ। त्यसकारण त उसले 1 अध्यायको 27 पदमा भनेको छ, अघि प्रार्थना वर्सिपमा पनि हामीले यो दुईचोटि दोहोऱ्यायौँ, केवल यति मात्र कि तिमीहरूको जीवन चाहिँ सुसमाचार, ख्रीष्टका सुसमाचारको योग्य बनोस्। That your life may be worthy of the gospel. येशू ख्रीष्टको सुसमाचार योग्य बनो, जस्तो मैले प्रयास गरिरहेको छु, पावलले भन्दै थियो। तपाईँ र मेरो जीवन पनि आज मण्डलीमा बसेर सुन्दै गर्दाखेरि कसरी हामीले सुसमाचारसँग अलाइनमेन्ट मिलाउने, लाइन मिलेको है, टाइट ब्यालेन्स भएको सुसमाचारसँग लाइन मिलेको जीवन चाहिँ तपाईँ र मेरो हुनु पर्यो प्रियहरू। के उपायले हुन्छ, कसरी हुन्छ है? त्यो बाहिरबाट छापेर टाँसेर नाटक गरेर है, अरूले देखुन्जेल चाहिँ मजा आउने तरिकाले प्रस्तुत गरेर सुसमाचार हुँदैन रहेछ। अहिले हामी त्यो पदहरू पनि तल पढ्नेछौँ। अरूले देखेर पुष्टि प्रमाण गरेर मात्रै सुसमाचार हुँदैन रहेछ। यो चाहिँ परमेश्वरको राज्य जस्तै पिठोको ढिकामा खमिर मिसिएको जस्तो है, एक थर्मस चियामा चिनी घोली यो भित्र मुसिएर आएको हुन्छ। सुसमाचार चाहिँ त्यस्तो हुँदो रहेछ है। तपाईँ हाम्रो जीवनमा बुनिएको, भित्रबाट बाटिएर आएको हुँदो रहेछ। अनि यस कारणले 12-13 पदमा अब हामी पढ्दाखेरि यो कुरा बुझ्न सक्छौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ थियौ, सधैँ त पावल त्यहाँ थिएन, मेरो उपस्थितिमा मात्र होइन, मेरो अनुपस्थितिमा पनि है। Not only when others see and give credit, the gospel is proven, but when they do not see, especially जब अरूले नदेखेको समय अवस्थाहरूमा, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्ति पाउन परिश्रम गर भनेको छैन, मुक्ति पाएका छौ त्यो काम पुरा गर्नको लागि परिश्रम गर। मुक्ति चाहिँ स्याल्भेसन भनेको अस्ति क्रिस्टोलोजी हेऱ्यौँ, अनि आज यहाँ चाहिँ सोटेरियोलोजी अथवा उद्धारशास्त्रमा हामीले हेर्दाखेरि चाहिँ के पाउँछौँ त भन्दा कि परमेश्वरले उद्धार दिनुहुन्छ, हामीले कमाउँदैनौँ। उद्धार पाउन, मुक्ति पाउनको लागि हामी कर्म गर्दैनौँ। ख्रीष्ट येशूमा भएको कारणले हामी उद्धार पाइसकेको मानिसहरूले अब यो उद्धार पाएको कुरालाई जीवनको व्यवहारहरूद्वारा कदम कदममा, शब्द शब्दमा, विचार सोचाइमा, जीवनको योजना, इच्छा, भविष्यको आँटेको काम कुराहरूमा उद्धारको काम पुरा गर, पुरा गर्दैछ। कन्टिन्युस टेन्स, यो एकदम प्रेजेन्ट पार्टिसिपलदेखि लिएर यो कन्टिन्यू है गर्दै जानुपर्ने काम कुरा। यो चाहिँ अब तपाईँले सेमिनरीमा एक सेमेस्टर लगाएर पढ्नुपर्ने विषय सोटेरियोलोजी अथवा उद्धारशास्त्र, म त्यो पुरै व्याख्या गर्दिनँ। हामीमा येशू ख्रीष्टले दिनुभएको उद्धारको काम चाहिँ पुरा गर्दै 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 हाम्रो जीवनभित्रबाट बगेर त्यो कम्प्लिट हुँदै हामी जाँदैछौँ। येशू ख्रीष्टको दोस्रो आगमन, उहाँसँग भेट, अनन्त जीवन नपुगुन्जेलसम्म हामी त्यो कन्टिन्यू सेल्भेसन, उद्धारलाई काम गर्दै जानेछौँ। उद्धार चाहिँ त्यस्तो रहेछ है। 13 पदमा त्यही कुरा, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्न र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वर तिमीहरूमा काम गर्दै हुनुहुन्छ है। पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ। उहाँको वचन हामीले सुन्दैछौँ, हामी भित्र हुनुहुन्छ। अनि पवित्र आत्मा र वचन हामी भित्र हुँदाखेरि हाम्रो इच्छा चाहनाहरू, to will, to shape our desires, हामी भित्रको चाहना इच्छाहरूलाई नै उहाँले बनाउँदै जानुहुने रहेछ है। भित्रको चाहना इच्छाहरूलाई उहाँले बनाउनुहुनेछ। अनि इच्छा गर्न र काम गर्न, जीवनले गर्ने अभिव्यक्तिहरू, परिश्रमहरू चाहिँ त्यहाँभित्र पनि परमेश्वरको वचन र पवित्र आत्माले काम गर्नुहुन्छ। अनि भित्रबाट उम्रेर आएको ती गुणहरू, चरित्र र आचरणहरूबाट हाम्रो जीवनको फलहरू निस्कँदछ। प्रियहरू, ख्रीष्टको उद्धारले हामी भित्र परमेश्वरको काम गर्छ। गएको हप्ता पनि मैले भनेको थिएँ कि यो चाहिँ हामी भित्र रहेको अपरेटिङ सिस्टम, हाम्रो मन दिमागमा चाहिँ वर्ल्ड भ्यू भन्छ, हाम्रो विश्व दृष्टिकोण हामीभित्र हुन्छ। त्यो वर्ल्ड भ्यू भनेको चाहिँ मिनिङ मेकिङ मेकानिजम हामीभित्र हुन्छ होइन। संसारलाई हेर्दाखेरि यो म्युजिक स्ट्यान्डलाई हेर्दाखेरि चाहिँ यसरी उभिएको छ, यो मैले झलक्क आँखाले देख्ने बित्तिकै मेरो दिमागले यसको अर्थ लगाउँछ, यो त म्युजिक सिट राख्ने है म्युजिक स्ट्यान्ड रहेछ भनेर मेरो दिमागले बुझिहाल्छ। त्यो meaning making mechanism, operating system हो भित्र। त्यस्तै प्रकारले पावलको जीवनलाई हेर्ने हो भनेदेखि ऊभित्र यस्तो वर्ल्ड भ्यू छ, उसले यस्तो मन तिमीहरूमा होस् भनी चाहेको छ जुन चाहिँ येशू ख्रीष्टमा थियो, ख्रीष्टको मन। त्यसरी म प्रयासरत छु, पावलले भन्दैछ है, ख्रीष्टको मन म भित्र छ भनेदेखि उहाँको अपरेटिङ सिस्टमबाट मैले संसारलाई हेर्छु है। मान्नुहोस् कि पावलले यस्तो चस्मा लगाएको छ, त्यो चस्मा लगाएपछि उसले संसारको सबै कुरा ख्रीष्टको मनले, वर्ल्ड भ्यू, संसारलाई हेर्ने दृष्टिकोणहरू चाहिँ त्यो चस्माले उसको नजरहरू, उसको नजर अन्दाजहरू छाइदिएको छ। अनि त्यो चाहिँ तिमीहरूमा पनि होस्, फिलिपीको मण्डलीलाई उसले भनिरहेको छ। सुसमाचार चाहिँ है बिउ स्वरूप हामी भित्र उम्रेर आएको छ, अनि हामी चाहिँ त्यसको खेताला मालीहरू हौँ। उम्रने, हुर्कने, बढ्ने, फल दिने काम रुख आफैले गर्छ। अनि हामीले चाहिँ त्यसको स्याहार गर्नुपर्ने, त्यसको वास्ता, रखवाली, संरक्षण गर्नुपर्ने खेतालाहरू चाहिँ हामीहरू हौँ। ख्रीष्टले भित्रबाट गर्नुहुने काम अनि फल चाहिँ छिमेकीहरूले खाँदो रहेछ। अनि तल 14 र 15 पदमा हेऱ्यौँ भनेदेखि हामी त्यहाँ देख्दछौँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। गनगन वाद विवाद नगरिकन काम गर्दै जाऊ, उद्धारको कामलाई पुरा गर्दै जाऊ। अनि 15 कि तिमीहरू चाहिँ समाज सोसाइटीको आफ्नो गति छ, समय माहौल छ, नेपालमा चुनावको माहौल छ है। अनि चुनावको माहौल हुँदाखेरि अनेक कुराहरू हुन्छ, तपाईँ हामीलाई थाहा छ है। भाषण गर्नको लागि नेताहरू गाउँ सडक सडक हिँडिरहेका छन्। टिकटकमा अवश्य पनि हेर्नु भएको छ, मैले त हेरेको छैन टिकटक, सर्ट्समा आउँछ है, युट्युब जे अनि नेताहरूको चर्तीकलाहरू हामी त्यहाँ देख्दछौँ है। अनि हामी नेपाल देशलाई विचार गर्दछौँ, कसरी हामी यो समाज संसारमा जन्म्यौँ, हुर्क्यौँ, यही कुवाको पानी खाँदा, यही कुवामा सास फेर्दा, यही कुवाको खानापिना, रहन सहन, लगाउने शैली, ढाका टोपी हुन्छ कि यो सब यहीको संस्कारमा हामी हुर्केका छौँ। तर विचार गर कि यो समाज संसार चाहिँ पल्युटेड छ, टेढो, के भन्छ, टेढो र बरालिएको पुस्तामा बीचमा परमेश्वर तिमीहरूलाई राख्नु भएको छ। तिमीहरू चाहिँ पवित्र जाति, निष्खोट भएको परमेश्वरको निष्खोट थुमाहरू, उहाँको जाति, उहाँको मानिसहरू जस्तो जिउनको लागि आफ्नो जीवनलाई है ख्रीष्टमा लङ्गर, ख्रीष्टमा एङ्कर भएको स्थिर जीवन जिउनको लागि तिमीहरू होसियार गर। किनकि समाज संसार हाम्रो वरिपरि चाहिँ बाङ्गो टेढो, घिउ माउ उगाउनु छ भने औँला बङ्गाउनै पर्छ भन्छ नि। हामी पनि बङ्गाउँदै अझ झन् दुईटा बङ्गाएर प्रतिस्पर्धाको समाजमा हामी मात्र के कम अनि समाजलाई कुछ देखाउनु छ भनेर हिँडेको छौँ। ए म मात्र के कम भएको ज्ञान, शक्ति, तागत, ख्याति, आफूसँग सिप कला सबै प्रयोग गरेर हामी समाजमा प्रतिस्पर्धा गर्दै जाँदा के हाम्रो जीवन सुसमाचारको योग्य, के हाम्रो जीवन ख्रीष्ट हामीमा हुँदा त्यो सुहाउँदो जीवन भएको छ कि छैन? मण्डलीलाई पावल यही कुराहरू लेख्दैछ, तिमीहरू चाहिँ परमेश्वरको निष्खोट सन्तान हौ। यो पुस्ता संसारको बीचमा तिमीहरू ताराहरू जस्तै चम्कन, ज्योतिको किरण है, टाढा छ, छुन सक्दैन, मुसिएको छैन है। प्रतिस्पर्धामा भिडेर म मात्र के कम भनी त्यो डाहा स्वार्थ छैन। हामी ख्रीष्टका हौँ। ख्रीष्टमा गाभिएको जीवन चाहिँ फरक हुन्छ, अलग हुन्छ प्रियहरू। भन्नुपर्दा काउन्टर कल्चरल हुन्छ। समाज, संस्कृति, सोसाइटीको विपरीत हामी सोच्नु, विचार गर्नु, चल्नुपर्ने हुन्छ। धनी हुने मात्रै चाहना राखेको छौँ भनेदेखि धन कमाउन जे कुछ पनि हामी गरिहाल्छौँ नि त। हामी वचन सुन्दैछौँ, सुसमाचारको लागि चाहिँ जे कुछ पनि गर्ने, समाजको जितहरू हासिल गर्नलाई गर्ने होइन। ख्रीष्टमा लङ्गर गाडिएको, एङ्कर्ड इन क्राइस्ट। याकुबको पुस्तकमा हामीले यही कुराहरू विचार गर्दै थियौँ है। टेढो र बरालिएको पुस्तामा ख्रीष्टको सुसमाचार संस्कार सोसाइटीको अगाडि हामी जिउन सकौँ। ख्रीष्ट हामीमा हुँदा कस्तो कुराहरू हामीबाट फल्छ होला? हामीले बोल्ने शब्द उच्चारणहरू, अरूलाई हान्दा, अरूलाई एड्रेस गर्दा है, तीरभित्र के स्वार्थ छ, शब्दले ठिक पार्ने। हाम्रो विचार, योजना, जीवनको भविष्यको रचनाहरू, कल्पनाहरू हामीसँग छ, त्यसले हामीलाई कहाँ पुर्याउँछ होला? यदि तपाईँको आफ्नो विचार कल्पनाको संसार प्राप्त गर्नुभयो भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ? हवाईजहाजको पाइलट प्लेन उडाइरहेको हुनुहुन्छ कि? तपाईँको सपनाको चरम स्थानमा तपाईँ पुग्नुभयो भनेदेखि के कुरो तपाईँले हासिल गर्नुहुन्छ? के त्यो ख्रीष्टको लायक योग्यको छ? छैन। बरु गरिब बनौँ, ख्रीष्टको इच्छा योजना अनुसारको काम जीवन हामी जिउन सकौँ न। तल पावलले भन्दै गएका छन् 16 पदमा, जीवनको वचन दरिलो गरी पक्रिराख, जीवनको वचन दरिलो गरी पक्रिराख। यो क्रुस किल्ला जोडेर क्रुस बनाएको छ हामीले। हरेक एस वेडनेसडे, यो बुधबार आउँदैछ, अनि 40 दिनको लागि भए पनि यो क्रुस चाहिँ म बगलीमा राखेर हिँड्छु है, अनि यो पक्रिराख्ने। अब ख्रीष्टको वचन स्मरण गर्न, सम्झाउन पवित्र आत्मा हामीलाई है, हामीले जीवनमा के कुरा अभ्यास उपाय रचेर हामी गर्न सक्छौँ होला। ख्रीष्टको वचन हामीमा, हाम्रो बगली, हाम्रो फोनमा बिहान खोल्दाखेरि चाहिँ परमेश्वरको वचन पहिला त्यहाँ आओस् न। अनि त्यो कुरा सुनेपछि अनि हाम्रो पहिचान, अस्तित्व ख्रीष्टमा, परमेश्वरमा छ है, पक्रिराख, होल्ड अन। ख्रीष्टको क्रुस अघि पनि भाइले पढ्नुभयो कि हामीलाई विश्वास गर्न मात्र होइन, तर येशू ख्रीष्टले जस्तै दुःख भोग्नको निम्ति हामीले यो उद्धार पाएका छौँ। अनि दुःख भोग्नु चाहिँ सुसमाचार होइन त, ख्रीष्टको लागि भोगौँ न, अनि त्यो पो सुसमाचार हुन्छ त। दुःख त सबैले भोग्छ, त कसको लागि, किन चाहिँ भोग्ने, कुन मुद्दाको लागि हामीले लड्ने, कुन डाँडामा हाम्रो लडाइँ मैदानमा हामीले जीवन ज्यान दिने। पावलको जीवनलाई हेर्दाखेरि उसले आफ्नो जीवन प्रत्यक्ष प्रस्तुत गरेको छ कि झ्यालखानामा छु, म लाजमा छैन। अरूले जस्तो यो हार खाएर बिचरा कठैबाट भनेर अरूले सोचे तापनि म हारेको, म खुम्चेको छैन, किनकि म यहाँ हुनु नै सुसमाचारको जित हो।
त्यो कुरो चाहिँ प्रमाण भएको छ। आज सुसमाचारको जीवन चाहिँ काउन्टर कल्चरल हुन्छ, समाज संसारले हेर्ने दृष्टिकोणभन्दा विपरीत हुन्छ। तपाईँ र मैले पनि त्यो जीवन पक्रिराख्न सकौँ। 10 तोलाको सुन हातमा थियो अरे, त्यो त छोड्नुहुन्न नि तपाईँले, है, पक्रिराख यस्तो जीवन। जब 16 पदको दोस्रो भागदेखि 17 पदमा हामी हेर्छौँ, त्यहाँ हामी देख्दछौँ पावलले आफ्नो जीवन प्रसङ्ग त्यहाँ जोडेको छ। उसले तिमीहरूको लागि यसरी जीव भन्दा तिमीहरू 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 भन्दै जाँदाखेरि अब तिमीहरूलाई छोडेर पावलले मेरो जीवन, आफ्नो जीवनलाई फेरि पुष्टि दिँदैछन्। यो 16 अध्याय पदको दोस्रो भागमा भन्दछ, ताकि म व्यर्थमा दगुरिन, so that I, showing the life, Christ in life of the church in Philippi. Now he talks about that I will not be ashamed, that my gospel has been validated, has been proven as I've lived before you. अनि म भने उसले अब पावल भित्र यस्तो र यस्तो विचार, यस्तो पीडा छ कि पावललाई एकछिन बुझ्ने प्रयास गर दोस्रो भागदेखि, ताकि म व्यर्थमा दगुरिनँ र मैले व्यर्थमा परिश्रम गरिनँ भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। झ्यालखानामा छ, समाज संसारले हेर्दा त्यही अन्दाज छ, बिचरा कठैबाट कस्तो धुमधाम गरेर संसार हल्लाउँछु जित्छु भनेर हिँडेको थियो, तर हेर त सेम। तर उसलाई त्यो महसुस छैन। किन भन्दा उसले अघि पनि भनेको छ, हिजो पनि भनेको छ कि तिमीहरूको जीवन, मेरो जीवन र ख्रीष्टको जीवन, यो त्रिकोण गवाहीले के कुरा पुष्टि गरेको छ कि ख्रीष्टको सुसमाचारको जित हुन्छै हुन्छ। Christ's gospel will ultimately win and it will be proven. म व्यर्थमा दगुरिनँ, व्यर्थमा परिश्रम गरिनँ, ख्रीष्टको दिनमा म त्यो गर्व गर्न सक्नेछु। के कुरामा गर्व गर्ने, घमण्ड गर्ने? समाज संसार सोसाइटीमा चाहिँ देखिस् मैले जितेँ भनेर कि ख्रीष्टमा उहाँको सुसमाचारको फल तिमीहरूको जीवनमा फलेको कारणले म झ्यालखानामा पनि गर्व गर्छु, किनकि ख्रीष्ट सम्मानित हुनुभएको छ। 17 पदमा, यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु, तिमीहरू पनि मसँग रमाउनुपर्छ। अब जीवन खर्च गर्दा, जीवन सिद्धिँदा, मरेरै जाँदा पनि गर्व गर्ने कारण चाहिँ किन हुने रहेछ? ख्रीष्ट उहाँको सुसमाचार म भित्र धारण गरेर जिउँदाखेरि के कुरो फल्यो है? म माटोमा गाडिएर गइसकेपछि पनि त्यहाँबाट के कुरो उम्रेर आयो हो, त्यो कुरामा चाहिँ म गर्व गर्नेछु। अनि त्यो चाहिँ येशू ख्रीष्टको सुसमाचार छिमेकी पडोसीहरूले, अरूहरूले स्वाद पाउँदा, उनीहरूले खाँदाखेरि चाहिँ मेरो जीवनको अस्तित्व पुरा भयो, किनकि येशू ख्रीष्टमा रोपिएको जीवन सुसमाचारको फल फलाउँछै फलाउँछ। म आनन्दित हुनेछु अनि तिमीहरू पनि मसँग आनन्दित हुनुपर्छ, तिमीहरू पनि मसँग खुसी हुनुपर्दछ। र एक्सपेन्डेबल लाइफ, जीवन जुन चाहिँ खर्च योग्य छ प्रिय, खर्च त गर्नै छ, तर के को लागि गर्ने? What do we want to spend our lives on or for? खर्च योग्य जीवन के कुराको लागि खर्च गर्ने यो जीवन? पावलले भने जस्तै है, मेरो लागि मर्नु, जीउनु त ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। त्यही कुरा उसले आफ्नो जीवनबाट फेरि प्रमाण पुष्टि दिइरहेको, त्यो प्रस्तावलाई उसले प्रमाण गरिसकेको छ। अनि जब हामी उसको जीवनलाई हेर्दछौँ है, सुसमाचारको है ठोस प्रमाणहरू हामीले अभ्यास गर्नुपर्दा चाहिँ के गर्ने त, कसरी गर्न सक्छौँ होला? एकछिन विचार गरौँ, पावल सँगसँगै विचार गरौँ, how to live, कसरी जिउने अभ्यासमा, हाम्रो जीवनको अभ्यासहरू। अघि पनि भने मैले है, पावलसँग यस्तो एउटा चस्मा छ है, अनि यो चस्माले उसले संसारले हेर्न सिकेको छ प्रियहरू। ख्रीष्ट ऊ भित्र हुँदा है, उसले संसार समाजलाई हेर्ने चस्माले सुसमाचारको निर्णय सुसमाचारको डिसर्नमेन्ट, जीवन सुसमाचारसँग लाइनमेन्ट मिलेको छ कि छैन भन्ने कुरा चाहिँ पुष्टि गर्न, प्रमाण गर्न, छर्लङ्ग देखाइदिनको लागि उसलाई त्यो चस्माले सहायता पुर्याउँछ। त्यो नलगाउँदा चाहिँ धमिलो, संसार त संसारै छ, त्यो सबै धमिलो छ। अनि त्यो लगाएपछि चाहिँ उसले सुसमाचारको अन्दाजले जोख्न, निर्णय गर्न सक्छ है। त्यो चस्मा एउटा फोटो छ होला अगाडि, मैले आर्टिफिसियल इन्टेलिजेन्सलाई यो बनाइदिए त भनेर सोधेँ कि यस्तो बनाइदिएछ। नेपाली तराजु भनेको त सुसमाचारको तराजु है। ख्रीष्टको सुसमाचार एकातिर छ अनि मेरो जीवन अर्कोतिर जोख्दैछ है। अनि त्यो तराजुले जीवनलाई सही भाव दिन, सठिक भ्याल्यु, महत्त्व भाव दिनको लागि है एउटा तराजु छ। पावलले तपाईँ हामीलाई जीवनमा सिकाइरहेछ त्यो चस्मा जस्तै है। यसले हेर्दाखेरि सुसमाचारको निर्णयता थाहा गर्न सक्ने, छर्लङ्ग देख्न सक्ने, जोख्न सक्ने, किनभने ऊ भित्र ख्रीष्टको आत्मा जसले चाहिँ उसमा अपरेटिङ सिस्टमको रूपमा काम गरिरहेको छ अनि त्यसले उसलाई जोख्न सहायता पुर्याउँछ। यो विचारलाई मैले तलको पदहरू अध्ययन गर्दा पढ्दै जाँदाखेरि विशेष 19 पददेखि दुईवटा जीवन उसले प्रस्तुत गरेको छ। पावलले दिएको उदाहरणहरू हेरौँ, दुईवटा जीवन उदाहरण उसले दिएको छ। What does that life look like? तल हेऱ्यौँ भनेदेखि 19 पदमा चाहिँ हामी देख्छौँ तिमोथी, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको सुसमाचार पाएर म पनि प्रसन्न हुन सकौँ है। अब उसको जीवन वरिपरिको सरोकारहरूलाई लिएर तिमोथी उसँग छ, म तिमीहरू कहाँ फिलिपीमा पठाउँदैछु। किन, कसरी, के को लागि? सुसमाचारको है कुराहरू थाहा गर्न, ठोस तरिकाले पत्ता लगाउन है, अनि तिमीहरूको समाचार पाएर म प्रसन्न हुन सकौँ। तिनी जस्तो, तिमोथी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। अब तल फेरि इपाफ्रोडिटस भनेको छ, ऊ पनि छ है, तर तिमोथी अझै माथि होला है। अब 22 पदमा हेर्नुहोस् त, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बुवाको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। एउटा जीवन उसँग छ, उसले व्याख्या गर्दैछ तिमोथीको जीवनलाई हेर, ऊ मेरो छोरा जसले मलाई सुसमाचारको काममा दिन प्रतिदिन सघाइरहेछ है, उसको सेवा र सत्कारद्वारा म यसरी सुसमाचारले जिउन सकेको छु अनि उसले पनि यो सुसमाचारको काममा मसँग पार्टनरसिप गर्दैछ, मलाई सहायता सहयोग गर्दैछ। यसकारण उसलाई म पठाउँदैछु अनि उसले असल खबरहरू लिएर, पुष्टि प्रमाणहरू लिएर, जीवनको गवाहीहरू लिएर ऊ फर्केर आउनेछ, म त्यो चाहिँ आशा गर्दछु। तिमोथीको जीवन एउटा छोराको जीवन है, सुसमाचारको लागि पार्टनरसिप खर्च भएको जीवन तिमोथीको थियो। अनि दोस्रो उदाहरण चाहिँ उसले इपाफ्रोडिटस 25 पददेखि 30 पदसम्म हेऱ्यो भने चाहिँ त्यहाँ दोस्रो उदाहरण उसले दिएको छ एउटा जीवन। इपाफ्रोडिटस जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्। इपाफ्रोडिटस चाहिँ फिलिपीबाटै आएको थियो अनि उसले पावलको कुरा लिएर ऊ फर्केर जाँदैछ है। तर तल उसको कुराहरू हामीले सुन्दै गयौँ 26 पदमा र 30 पदमा, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तिर्सना गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन्। अब यो कभनेन्ट कम्युनिटी इन डाइनामिक्स, यो गतिशील समाज, मण्डली समाज चाहिँ यहाँ हामी देख्छौँ हैन। इपाफ्रोडिटस फिलिपीबाट आएको छ, उसले केही सुसमाचार पावलसँग सिकेर बुझेर उसको सेवा गरेर ऊ फर्केर जाँदैछ, तर बिचमा उसलाई के भयो? ऊ झन्डै मर्यो। उसले आफ्नो ज्यान जीवन गुमाउनु पर्यो। अनि त्यो खबर उनीहरूले सुनेर उनीहरूले अवश्य पनि प्रार्थना गरिरहेको थिए इपाफ्रोडिटसको लागि, उसको यात्राको लागि, उसको शरीर, उसको जीवनको लागि, उसको जीवन सुसमाचारको योग्य होस् भनेर यो समाज जुटिरहेछ। पावल छन्, सहकर्मी इपाफ्रोडिटस अनि फिलिपीको मण्डली छ। के को लागि? सुसमाचारको लागि भरमग्दुर परिश्रम गरिरहेको र मर्नको लागि पनि मृत्युको मुखैमा पुगेर ऊ बाँचेर आएको छ है।
परिश्रमको एउटा हद सीमा हामी त्यहाँ देख्छौँ। के को लागि? सुसमाचारको सत्कारको लागि। This is what I call gospel hospitality. सुसमाचारको सत्कारद्वारा सुसमाचार आफै प्रचारित रहेछ प्रिय। हरेक उपायले सुसमाचार जिउनु भनेको चाहिँ हाम्रो जीवनबाट वरिपरि भएको मानिसहरूले कस्तो सत्कार, कस्तो वचन उच्चारण पाए, कस्तो विचार सोच, कस्तो जीवन व्यवहार, लाइफस्टाइल उनीहरूले पाइरहेको छन् भन्ने कुरा चाहिँ सुसमाचारको सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। किनकि सुसमाचार चाहिँ जिउने कुरा हो। हामी भित्रबाट उम्रेर हाम्रो जीवनको भित्री इन्जिनहरूबाट हामीले देख्ने, सुन्ने, हेर्ने, बोल्ने, काम व्यवहार गर्ने, भविष्य रचना गर्ने कुराहरूबाट चाहिँ सुसमाचार आफै प्रचारित रहेछ। अनि यसकारण तपाईँको र मेरो जीवन पनि सुसमाचारको योग्य बनोस्।